Hello guys, welcome to my YouTube channel. तपाईहरुलाई स्वागतम छ मेरो युट्युब च्यानलमा। र आजको भ्लग चाहिँ म साइकल किन्न जाँदैछु। नेपालटार। अनि साथीहरूसँग, साथीभन्दा पनि दाइसँग जाने हो। अब मेरो ड्युटी काम चाहिँ अलिक टाढा परेर बिहान बिहान धेरै हिँड्नु पर्यो, बिहान र बेलुका। त्यही भएर अब चाहिँ म साइकलमा जानेछु। अनि आज
साइकल पुरै किन्न जाँदैछु नेपालटार बसतिर जान्छु होला। नेपालटारमा चाहिँ त्यहाँ चाहिँ मेरो साथीहरू दिदीहरू छ। अनि अब भोलिबाट चाहिँ काममा पुरै साइकलमा जाने भयो।
भ्लग गर्दैछु। भ्लग गर्ने टाइम पनि हुँदैन क्या, अब गरिबको छोरा परियो, काम गर्नु पर्यो, पैसा कमाउनु पर्यो, काठमाडौँमा बसेको छ, रुम भाडा तिर्नु पर्यो होइन। अनि अरू जस्तै यताउता हिँडेर भ्लग गर्ने खासै टाइम हुँदैन। त्यही भएर कहिलेकाहीँ यताउता हिँडेको बेला भ्लग बनाउने हो। गरिबको छोरा भएर जन्मिनु पनि साह्रै दुःख क्या, झाँटा ज्यामी काम गर्नु परेको छ। जम्मा महिनामा खाएर 10, 15, 20 हजार कमाइन्छ, त्यति हो।
म चाहिँ
चर्चित के हो त उनीहरूले?
चर्चित हो भने मात्रै है हजुर। एकचोटि लगेको हजुर 2000 रुपियाँ पर्छ।
मात्र कति?
एकदमै विकासे फस्टाएको। हेर्नुहोस् ल, उहाँले देखाउँदा यता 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 हेर्नु न,
भर्खरको फेरि भर्खरको।
भर्खरको है। सम्पर्क नम्बर चाहिँ 9807372473 मा कल गर्नुहोस्।
मुजीभरि झारे झारे
एकदमै उन्न जातिको बोका हो,
यो चाहिँ ठ्याक्कै लट्ठुकोमा आउँछ है लट्ठु पनि।
ओखलढुङ्गा।
ओखलढुङ्गाको चाहिँ उन्न जातिको बोका। तपाईँहरूलाई सम्पर्क गर्नुहोला। ल यता देखाउँदा हजुर।
एकदम ह्यान्डसम छ होइन र? बब्बाल ह्यान्डसम।
ए
अहिले फाइनली बस पारमा छौँ हामी चाहिँ।
बसमा टक्कै हामी आज उन्न जातिको चाहिँ बिमा गर्नु परेको हुनाले उहाँलाई लिएर हिँड्दैछु।
उकालो हो। यस, हामी चाहिँ
उहाँलाई चाहिँ बिमा नगरी नआउनु भएर अनि उहाँको चाहिँ कार्तिकमा लगन जुडेको हुनाले अनि कार्तिकको लगनमा चाहिँ फेरि उहाँ बिहे गर्नु नमानेर चाहिँ गाह्रो भएर उहाँलाई आज हामी बिजी मलमा घुमाउँदैछौँ।
यस गाह्रो छ।
नाम के हो तपाईँको? नाम के हो? नाम चाहिँ उहाँको उन्न जाति हो।
उन्न जाति।
उन्न जाति। तपाईँहरूले
यस,
2000 रुपियाँको दरले लान सक्नुहुन्छ है।
मजाले काठमाडौँ फेरि।
मजाले काम गर्छ यसले।
मजाले काम चाहिँ फेरि बब्बाल गर्छ होइन र?
यसको चाहिँ अहिलेसम्म आउने चाहिँ उयोहरू चाहिँ राम्रो आएको छैन, त्यही भएर यसलाई उधारमा लाँदैछौँ हामी।
ल हामीले चाहिँ ब्याङ्कबाट पैसा झिकेर चाहिँ हामी अब साइकल किन्न जाँदैछौँ। हामी टोइलेट जाने फेरि यत्तेरिका। हामीले चाहिँ अब ब्याङ्कबाट पैसा झिक्यौँ, अब हामी साइकल किन्न जानेछौँ है गाइसहरू। हामी चाहिँ अहिले बिजी मलभित्र छौँ होइन। हाम्रो कुकुर भाइ हो हो भन्दैछ।
यता छ, यता।
ल राम्रोसँग टोइलेट गएर आउनु। पैसा मनी
खै त कति
12,000 हो,
बोकेर जाऊँ न त्यो, म बोकेर जान्छु क्या।
मेरै पैसा हो अब।
डल्लीले कति पठाएको अरे?
20,000। ल गाइस, मैले चाहिँ साइकल यही नै किनेको। यो चाहिँ नो गियरवाला।
नो गेरोवाला, नो गेरोवाला,
गियरवाला किनौँ भनेको पैसै पुगेन अलिकति, 1000 रुपियाँले मात्रै नपुगेको।
गेरोवाला अझै 1000 रुपियाँले।
टायरहरू फेर्न कति लाग्छ यसको? कति?
ल फाइनली गाइस, मैले साइकल पनि हानिदिएँ।
यसको ब्रेकहरू चेक गर्नु भाइ।
उता उता गरौँ न,
हुन्छ नि हैन?
ल हेरी हेरी छ, कुन लाने, कति जना लाने हेर्ने।
जग पनि किन्नु पो पर्छ।
यसमै आउँछ नि,
कति कति
कति कति पर्छ?
यो
पर्छ 500, 250 हेरी हेरी।
त्यसो नभन्नु नि त, यहाँबाट
आधै
अब हामीहरूलाई यहाँ पनि त दिने हो।
नयाँमा त किन्नु पर्दैन होइन?
पर्दैन, दिन्छ, आइहाल्छ नि।
फाइनली हामीले साइकल किनियो होइन त भेनाजु?
ऊ त खालि
किन्यो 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 हजुर,
अब हाम्रो भेनाजुले पनि साइकल किन्ने विचारमा छ होइन?
विचारमा छ यहाँनिर।
अनि यो भाइले पनि साइकल किन्नेमा विचार छ, तर कुन चाहिँ साइकल हेर्ने भने कुन चाहिँ किन्ने भन्ने कन्फ्युजमा छ उसले। फाइनली साइकल किनियो, तर साइकल किनेर के गर्ने, हिँडाइ मचिरह।
चलाउनु नआएपछि अर्काले चलाएपछि त्यही
भेनाजुले चाहिँ साइकल लिएर अघि नै
रुम पुगिसक्यो।
रुम पुगिसक्यो होला। हामी दुई भाइ चाहिँ चलाउन आइहाल्छ नि अलिअलि, त्यो त्यति धेरै पर्फेक्ट चाहिँ थिइनँ क्या मैले। यो चाहिँ जब नपाउनेहरूले काठ समात्ने हिँड्ने हो
अनि पर्तिर पुगेपछि यसरी च्यात्ने।
है।
यसरी च्यात्नुपर्छ है त्यस्तोलाई।
एउटा चाहिँ फेरि गोजीमा राख्नुपर्छ।
मायाले हेर पार्वती।
लै लै लै
आम्मा दादा साइकलमा रन रन पारेर जाने हो होइन?
कल गरेर सोधौँ क्या हो।
कल गर्दैन गर्दै।
ब्यालेन्स पो नभएर हाल्दैन अनि
पैसा चाहिँ यस्तोमा फेरि खेरो गर्छ है यसले।
हेलो,
कति सक्यो होला।
मलाई पनि बहिनीहरूले हेलो दाइ भनिदिइरहेको कि जग्गा
जिन्दगीको एक पल भ्लग गर्न पनि गाह्रो छ नि, जसले पनि हेलो दाइ, हेलो दाइ, हेलो दिदी भन्छु, यो दाइ दाइ भन्छ, हेलो दाइ दिदी, हेलो बहिनी भनिदिएको भए हेलो
दिदी भनेको भएदेखि कति खुसी हुन्थे।
अब
म्यासलाई हेलो दाइ दाइ म्याम।
राम्रै हो। तँलाई चाहिँ भन्नु पनि भाग्य मानिस होस् भाइ।
मलाई कसैले माया गर्दैन क्या, माया गर्दैन।
नातान बाटो चाहिँ तल
मलाई त दाइ भन्दा अङ्कल भनेको मनपर्छ नि भाइ। फेरि
ए तँलाई कहाँको होइन ढाका चाहिँ भन्नु पर्छ। 89 18 मन्टो बटाएर यहाँ
केटाहरूले मात्रै दाइ भन्दा सुहाउँछ मलाई, किनभनेदेखि म 21 वर्ष पुगिसकेँ नि त, बुढा भइसकेँ नि त म।
हो जारी जुङ्गा झप्पा छ, कपाल प्लाट्ट फुल्लिया छ फेरि
अब दारी जुङ्गा होइन, एउटा केटीलाई प्रपोज हान्दैन त भाइ।
ए नम्बर दिनुपर्छ है। हो
चल्नु
हामी
कतिखेर थप्पड खान्छ थाहा छैन है।
केटीहरू जिस्काउँदैछ, बहिनीहरूले हेलो भनिदिइरहेको छ। माया पनि कति धेरै पाउनु मैले। चाहिँ अहिले फाइनली नेपाल टावरमा छु। अनि हामी चाहिँ साइकल किनेर चाहिँ हामी रुम जाँदैछौँ।
के साइकल किन्ने यो म्यागेर
अनि साइकल पनि हेलो साइकल पनि किनेको थियौँ हामीले।
र साइकल चाहिँ हाम्रो भेनाजुले चाहिँ लगेर गइसकेको छ। हामी अब कहाँ पुग्यो त्यो मान्छे देखिँदै म चाहिँ नेपालटारबाट पनि जान टाइम लाग्छ, धेरै टाइम लाग्छ होइन।
हुन्छ नेपाल टावरमा म चाहिँ दिदीहरूसँग आएर दिदीहरूलाई भेट्न जानेछु।
मासु भात खान्छु।
अनि दिदीहरूसँग भेटेर कुराकानी गरेर
मासु भात खाएर चाहिँ म चाहिँ
खलास।
उनीहरूले मलाई के साह्रो लाइन हानिदिएको।
Okay, thank
Thank you.
चाहिँ म बाइक किन्छु।
यसले चाहिँ गियर बिनाको साइकल किनेको है।
त्यो त हो, रेली नै हो। गियरवाला साइकल किन्नलाई पैसै पुगेन अब। अनि
त्यो त अहिले त औकातै छैन।
1000 रुपियाँले मात्रै औकात नपुगेको, थ्यात त्यस्तो पनि हुन्छ।
भिखारी बनाइदिन्छ 1000 रुपियाँले नि।
हजुर, अब म चाहिँ दिदीको रुम जाँदैछु होइन।
हाम्रो लच्छु सर कता पुग्यो थाहा छैन, अघिदेखि हेरेको बाखै देख्दिनँ।
अनि अहिले चाहिँ मलाई कति गोरो देखेको हो होइन, कति गोरो देखेको छ अहिले चाहिँ मलाई।
मेरो लच्छु सर खै दिदी?
मार्सलाई ह्यान्डसम भन्नु पनि बहुत ह्यान्डसम देखेछ कि। लगेर कहाँ पुग्यो त? कि मेरो साइकल किनेको बित्तिकै उडाइदियो साथीले।
ला हिँडेन त, फेरि ब्यालेन्स नै छैन, सुनौँ है।
गाह्रो छ यार। हामी फाइनली यता हो, कहाँ गएको?
लच्छु त यता गएको।
त आउँछ नि।
राख्ने यता ल्याउनु, एक राउन्ड हान्नु। कहाँ गाडी रोकिनु भयो? ए बाइक।
साथीले साइकल चलाएर हिँड्दैको छ। हामी चाहिँ फाइनली दिदीको रुममा आइपुगिसकेँ। यो माथि दिदीको रुम।
माथि पुरा जाने रे।
हो साइकल, ल भेनाजुले साइकल चलाइदियो क्या होइन, गाह्रो छ।
यो अब यहाँ पस्यो भने
कता तपाईँ यहाँ?
यो भित्र हालिदिउँ, रुमतिर जाउँ हो कि बस्नु नि एकछिन।
बस्ने नै एकछिन, यसो कुराकानी गरिदिउँ, चिया कफी खाइदिउँ, मस्त चिया कफी हानेर चाहिँ अनि त्यहाँबाट छुट्टौँ।
चिया कफी खाने अनि।
अँ।